के भन्यो भाइ, के भन्यो? अबि डर लाग्यो होइन? धेरै नै हल्लिँदो रहेछ यो त। आमामामामा। हेलो हेलो दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू सुन्तला रहेछ, सुन्तला खाउँ खाउँ लाग्यो। अहिलेको भन्नुहुन्छ दिउँसोको 2:15 बजिसकेको छ है। यहाँ मौसम घाम पनि गइसकेको छ है, चिसो छ, भित्र बसिरहेको छु। यहाँ घाम देख्न सक्नुहुन्छ है। लुगा मैले हिजै धोएर सुकाएर है पुरै उठाइसकेको छु। यहाँ पट्टु यहाँ टे टे गरेर बसिरहेको छ है। मेरो बुढो खाना खान आउनुभएको छैन। यस्तै हो साथीहरू मेरो दिन त है, यस्तै बसेँ यताउति गऱ्यो होइन, पोतेहरू गऱ्यो। अब अहिले यसो बेलुका बेलुकातिर यसो हल्का फुल्का कतै घुम्न जाउँ भन्ने प्लान होइन, जाउँ है भन्ने चाहिँ यसो कतै गएको बेला त्यहाँ जाउँ है भन्ने चाहिँ छ होइन। कतै गएछु भने म हजुरलाई देखाउने छु है। यहाँ हेर्नु नि, यहाँ कति सुनिरहेको छ नि प्रभु। सुन्तला खान्छौ? त मजाले खान्छ हेर्नु है, म दिन्छु। ल सुन्तला खाने, अब म तिमीलाई सुन्तला दिन्छु। ए लाउ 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 लाउ। खाना हतार भइसक्यो उसलाई। ऊ आमामामामा, ल खाऊ त, खाएर देखाइदेऊ हो भनिदेऊ न हो। ल हेर्नु है, यस्तो छ कि यो मैले देखाएँ भनेर यस्तो गरेर यताउति बोल्नुपर्छ अनि खान थाल्छ ट्याक्क लाएर। म यता जान्छु है। हाम्रो पटुले चाहिँ कसरी खाएको छ त्यो सुन्तलालाई कपमा हालेर यहाँ खाइरहेको छ। आमै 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 आमै, यसलाई यति रिस उठ्छ मोबाइल तेर्साएपछि चाहिँ यति रिस उठ्छ कि न कुरा गरौँ है। खाऊ खाऊ, म गएँ अब। सुन्तला खाएर एकछिन बुढोको बाटो हेरेर बस्ने छु, कतै लगिहाल्नु भयो भने चाहिँ म हजुरहरूलाई देखाउने छु। हाई साथीहरू, आएम हामी आएम। ऊ यतापट्टि यतापट्टि ऊ यहाँबाट। हाई साथीहरू, हामी चाहिँ आयौँ है। हामीले चाहिँ यहाँ पोलेको मकै पनि लिएर छौँ खानको लागि। अब म देखाउँछु हजुरहरूलाई। ल वाउ, कस्तो रमाइलो ठाउँ है साथीहरू। यहाँ मेरो बुढालाई चाहिँ यहाँ पहिला आज मकै खानु मन लाग्यो अरे, किनभने यो सेलाउँछ नि त, फेरि सेलाएपछि चाम्रो हुन्छ। त्यही भएर हामी चाहिँ यहाँ मकै खान थाल्यौँ। अनि बल्ल अनि यहाँ एकछिन राउन्ड लगाउँछौँ। निकाल्नु त नुन खुर्सानी छ, मकै मिठो रहेछ है। हामी चाहिँ चट्ट लगाएर मकै नि खाइसक्यौँ। अब एक राउन्ड सर त्यहाँ गइन्छ, त्यहाँभन्दा उता चाहिँ गइने किनभने अँध्यारो पर्न लागिसक्यो, रात पर्न लागिसक्यो, निस्केकै राति आएकै राति। ल अब चाहिँ हामी हिँड्यौँ। अबि दामी भ्यू देखिँदो रहेछ। ल यहाँबाट चाहिँ त यताबाट त के, यताबाट चाहिँ यहाँ तल नि मान्छे रहेछ। ल ल बुढो डर लाग्यो होइन? धेरै नै हल्लिँदो रहेछ यो त। आमामामामा, देवघाटको भन्दा पनि धेरै नै हल्लिँदो रहेछ
तल देखाउनु।
देखाएको। ल एकदम रमाइलो ठाउँ आऊ।
तल अलिक ठुलो।
यहाँ मान्छेहरू हुनुहुन्छ टन्नै। ओइ ओइ ल हल्लिँदो रहेछ कि साथीहरू। अनि त्यो भिडियो गर्दै हिँड्दाखेरि त कता हिँड्ने कता हिँड्ने जस्तो हुँदो रहेछ। बुढालाई होला कि। ल हिँड्नु हिँड्नु जाउँ। ल हेर्नु, लु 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 उता हिँड्नु। अँ उता उतासम्म जाउँ न। यहाँ तल पनि ठाउँ छ, उहाँ पनि बस्ने ठाउँ उहाँ पनि छ हौ।
पनि रहेछ, टाढा टाढासम्म छ। यहाँ चाहिँ दिउँसैदेखिबाट आउनुभएको होला, मान्छेहरू चाहिँ टन्नै हुनुहुन्छ। नजिक भएको भएर बेलुका बेलुका। यो चाहिँ किर्तिपुरको झोलुङ्गे पुल भनिन्छ साथीहरू, किर्तिपुरको झोलुङ्गे पुल। कति हल्लिएको नि। ल रक्सी खाएको जस्तै हुँदो रहेछ हौ। आमामामामा, मेरो बुढो त उहाँ पुगिसक्नु भयो। वाइ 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 वाइ। ल यति लामो छ है, तर देवघाटको जस्तो लामो चाहिँ होइन, ए ठिकैको छ, तर पनि बढी हल्लिँदो रहेछ यो चाहिँ। ल के भने भाइ, के भने? न्यु खोज्ने होइन नि फेरि, भुराहरू न्यु खोजिरहन्छन्। ल यहाँ न्यु खोज्दो रहेछ ऊ त्यो फुच्चे, ऊ त्यो फुच्चे न्यु खोज्दो रहेछ के। मैले यहाँ भिडियोमा बढी हल्लिँदो रहेछ, त्यो अर्को जस्तो रहेछ भने त हल्लियो रे हल्लियो रे, के हल्लियो भनेर नि नाना दासर भर्छ। यता जाने हो, ऊ यहाँबाट तल चाहिँ जाने ठाउँ छ। यता त केही पनि छैन, यतै हो नि त नि, यता त के नै खाएर तल त्यो तलसम्म भरेसम्म जाउँ न। उहाँबाट यहाँबाट हो नि त नि, त्यहाँबाट होइन। ल यहाँबाट चाहिँ तल चाहिँ भर्याङै भर्याङ छ, खासै त्यस्तो विधि त केही पनि होइन। यहाँ हावा लागेको, चिसो हावा लागेको छ। यो बाटो चाहिँ माथि पर्रै गुम्बा जाने ठाउँ छ साथीहरू। मेरो बुढो जाने भन्नुहुन्छ, तर यस बेला त अब बेलुका भइसक्यो नि त नि, 5 बज्न लागिसक्यो अब, अनि कहाँ गुम्बा उता जानु, नजाऊ फर्क्यौँ भनेको क्या। लु जाउँ, पछि आम्ला, टाढै छ, उकालो छ, पछि आउला। अब हामी चाहिँ यहीँसम्म घुम्यौँ। ल अब हामी यति घुमेर फर्किन लाग्यो साथीहरू। यो चाहिँ हामी बसेको नजिकै छ कि, धेरै टाढा छैन। हामी चाहिँ यहीँ थानकोटमा छौँ भने यो किर्तिपुरमा हो। यो पुल चाहिँ यो किर्तिपुर पुल हो। यो चाहिँ बुढोले चाहिँ यहाँ फोटो खिचिदिनु लाउनु भएको छ। ए भाइहरू हल्लाएर। ल अब चाहिँ हामी फर्किन आँटेको। ल त्यसले हल्लिँदो रहेछ ल पुल। लु लु जाउँ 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 जाउँ, आउनु बुढो आउनु आउनु। मेरो बुढोले घुमाउनु लानुभएको यतै यतै। ल ल
एउटा फोटो पनि खिचिदिनुहोस्। रोटेटमै खिच्दै है।
ओइ ल, यो चाहिँ किर्तिपुरको झोलुङ्गे पुल। बुढो कस्तो लागिरहेछ? कस्तो लागिरहेछ भन्नु न। मेरो बुढो चाहिँ नि ल्याउन चाहिँ ल्याउने कि घुमाउन, तर के लागिरहेछ भन्दाखेरि जवाफै छैन मेरो बुढोसँग। कुरा बुझ्नुभयो? लु अब हामी चाहिँ ठाउँमै आइपुग्यौँ। यो बढी हल्लिँदो रहेछ नि। ल है ल, हामी चाहिँ अब निस्क्यौँ। बेलुकी बेलुकी भयो नि, एकछिन भयो नि घुम्न ल्याउनु भयो बुढोले। गाडी नभएको भएर नत्र कहाँ ल्याउनुहुन्थ्यो र। रेस्टुरेन्टहरू छ, खुवाउन लान चाहिँ लोभी नै हुनुहुन्छ मेरो बुढो। कुरा बुझ्नुभयो?
बाइक लिएर आउँछु।
नाइ म नि आउँछु उहीँ
कताबाट जाने?
पर्दा, त्यही भएर जाउँ न। ल साथीहरू, अब हामी चाहिँ घर जान लाग्यो। यही किर्तिपुरको झोलुङ्गे पुल यसो हेरौँ देखाऊँ हजुरहरूलाई पनि भनेर आएको होइन। आउनु होला, एकदम रमाइलो ठाउँ छ। जोस् म बसेको भन्दा त धेरै टाढा छैन। यहाँ मान्छे कहाँ कहाँबाट आउनुहुन्छ।
तर हामीलाई चाहिँ नजिक भएको भएर खासै वास्ता चाहिँ नलागेको। तर यहाँ मान्छेहरू चाहिँ एकदमै टन्नै टन्नै आउनुहुन्छ कता कताबाट। हजुरहरू पनि आउनु होला। त्यो मकै खाएको त्यो खोस्टा हेलमेटमै राखिरहनु भएको छ। उहाँ झाडीमा फालिदिनु न बुढो। हामीले चाहिँ डस्टबिन कति खोज्यौँ पाएनौँ। ऊ त्यहाँ रहेछ, ऊ फोहोरको थुप्रो, ऊ त्यहीँ अगाडि हालिदिनु न। डस्टबिन खोजेको पाएनौँ कि बुढोले चाहिँ साथमै हेलमेटमै बोकेर लिएर आउनु भएछ। ऊ यहाँ ल्याउनु,
मर्दैन।
हे प्रभु ल्याउनु।
अहिले उता बाटोमा चाहिँ फाल्नुपर्छ।
ल यहाँ गर्मी महिनामा चाहिँ एकदमै आनन्द शीतल खाने ठाउँ चाहिँ छ यो चौतारा। यहाँ बसिरहनु भएको छ। हामी चाहिँ अब बेलुकातिर पनि भयो, अरू बेला पहिला पहिला नै आइसकेको छ क्या, त्यही भएर खासै हामीलाई चाहिँ वास्ता लाग्दैन। Back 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 back. ल साथीहरू हामी चाहिँ अब घर हिँड्यौँ। हेर्नु त अघि चस्मा लाएर फोटो खिच्नै पाइनँ, किन भन्नु न, गोजीमा रहेछ, हरायो भनेको त गोजीमा पो रहेछ। अहिले चाहिँ धन्न पाएँ। ल अब रात परिसक्यो साथीहरू है। भिडियो चाहिँ यहीँबाट इन्ड गरेँ। अब सरासर घर जाने हो, घर पुग्दा अब रातै पर्छ, अँध्यारै हुन्छ। त आजको मेरो भिडियो यति नै। त आजको मेरो भिडियोमा किर्तिपुरको झोलुङ्गे पुलमा आएर घुमेको दृश्य हजुरहरूलाई देखाएँ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै फेरि पनि नयाँ नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.